हजुर।
ल, जय मसीह सबै मेरो प्रियजनहरूलाई। मेरो छोरी र ज्वाइँको जुन हिजो पवित्र विवाह भएको हो, आज चाहिँ आफन्तजनहरूलाई यो क्रिस्टल ब्याङ्केटमा चाहिँ हामीले पार्टी दिएका छौँ, सबै आफन्तहरूलाई ल्याएको। तर एउटा कस्तो भने पवित्र बिहा परमेश्वरलाई आदर गरेर गरेकोले सेतो घोडामा सवार गरेर प्रथमचोटि यो मैले यिनीहरूलाई बगीबाट ल्याउँदै ल्याएको छु। अब यो चाहिँ पऱ्यो ज्वाइँ, लु झर। यो चाहिँ ज्वाइँ पऱ्यो, यहाँ है। अब आउँछ छोरी। छोरी बिस्तारै तानो, तानो, तानो। स्याबास। अब यता, उता, उता, उता। अब यो छोरी र ज्वाइँलाई अब म बाङ्केटमा लान्छु।
ल।
मलाई छोरी म छोरी दिँदैछु त। ल, अब यसरी हिँड्नु।
ओए, ओए, ओए।
मैले अब यो बाङ्केटमा ल्याउँदैछु। यो चाहिँ क्रिस्टल बाङ्केट बिचमा छोरी र ज्वाइँलाई ल्याउँदैछु। यहाँ। यसरी नै तपाईँहरूले पनि जिन्दगीमा पवित्र बिहा गर्नुहोस्, अनि परमेश्वरलाई आदर गर्नुहोस्, आदरको साथसाथमा यसको किसिमको इज्जत पाउनुहोस् है। यो कुनै नराम्रो होइन, किनभने जिन्दगीमा तिनवटा कुरा चाहिँ मान्छेको जिन्दगीमा एउटा आउँछ। तिनवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा आउँछ। त्यो चाहिँ के के भनेदेखिलाई एउटा चाहिँ मृत्यु आउँछ है। तर मृत्युको बेलामा धेरै मान्छेहरू जम्मा हुन्छन्, अनि को आयो को गयो थाहा हुँदैन। अनि एउटा जन्मको बेलामा धेरै मान्छेहरू जम्मा भएको हुन्छ, त्यो बालकलाई थाहा हुँदैन। तर विवाह पनि जिन्दगी एकचोटि आउँछ मान्छेको है। तर त्यति बेला चाहिँ को आउनुभयो, को जानुभयो सबै थाहा हुन्छ। यसैले विवाह चाहिँ बाइबलमा चाहिँ सबै कुराभन्दा आदरयोग्य चाहिँ विवाह हो। त्योमाथि पवित्र बिहा है। यिनीहरूले जिन्दगी पवित्र राखे। हिजोको दिन हामीले पवित्र विवाह देख्यौँ। आज चाहिँ हामी सब आगन्तुकहरूलाई, आफन्तहरूलाई चाहिँ यस बाङ्केटमा बगी, यो बगी चाहिँ प्रथमचोटि क्रिस्चियनको एउटा इतिहासमा यो पहिलो इतिहास हो। यो प्रथमचोटि बगीमा चढाएर एउटा सेतो घोडामा सवार गराएर मैले यस ठाउँमा ल्याइदिएँ है। तपाईँहरूले यसो गर्न सक्नुहुन्छ। रमाइलो रमाइलो हो। यो एउटा जिन्दगी एकचोटि आउने कुरा हो। बिहा घरिघरि गरिँदैन। धेरै धेरै मान्छेले धेरैवटा बिहा गर्छ, तर अर्थ हुँदैन त्यो, अर्थ नै व्यर्थ हो। तर यो चाहिँ अर्थ सहितको बिहा हो, ज्वाइँ अनि अब छोरी। र अब यहाँहरूलाई चाहिँ हामी बाङ्केटमा ल्याएका छौँ आज चाहिँ। अब यसबाट सबैजनालाई चाहिँ तपाईँहरूलाई स्वागत पनि छ। तपाईँ जतिजना आइदिनु भएको छ, धन्यवाद छ, स्वागत छ। अनि अब पार्टी, अब हामी यसमा चाहिँ भित्र पस्छौँ है। ल, हिँड्नु अब। जाउँ भित्र, सबैजना।